नमस्कार। सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई मुख्यमन्त्रीको रूपमा नियुक्ति र चुनाव आयोगद्वारा अयोग्यता अवधिलाई 6 वर्षदेखि घटाएर 1 वर्ष गरिएको मामिलामा दर्ता दुईवटा याचिका सर्वोच्च न्यायालयले मंगलबार खारेज गरिदिएको छ। न्यायालयले याचिकाकर्ताहरूले आफ्नो याचिका फिर्ता लिने अनुरोध गरेपछि यो निर्णय लिएको बताइएको छ। हालाकि यही मामिलासँग सम्बद्ध लोक प्रहरी नामक पञ्जीकृत संस्थाले दायर गरेको याचिकाको भने सुनवाई चलिरहने पनि जानकारी छ। खारेज भएको याचिका सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका महासचिव विमल दवारी शर्मा अनि एसडीएफ उपाध्यक्ष जेबी दर्नालको हो भने न्यायालयले याचिकाकर्ताहरूलाई युनियन समक्ष लिखित सबमिसन साझा गर्न पनि लगाएको जानकारी छ। लाइभ लमा मंगलबार प्रकाशित एक रिपोर्ट अनुसार सर्वोच्च न्यायालयका न्यायमूर्ति सूर्यकान्त अनि न्यायमूर्ति उज्जवल भुयाँको पीठले याचिकाकर्ताहरूले सर्वोच्च न्यायालयमा आफूहरूले कसैलाई यस विषयमा याचिका दायर गर्न अधिकृत नगरेको दावीको आधारमा सुनवाई गरेको बताइएको छ। आफ्नो याचिका फिर्ता लिन दबावबीच याचिकाकर्ताहरूले याचिका फिर्ता लिएको हुन सक्ने कुरा उठे पनि न्यायालयले कसैलाई मामिला अघि बढाउन कर लगाउन नमिल्ने न्यायालयले बताएको हो। दुई याचिकाकर्ताले सो याचिका आफ्नो व्यक्तिगत रूपमा दायर गरेको र पार्टीले दुई याचिकाकर्तालाई सो मुद्दा अघि बढाउन रेजोल्युसन मार्फत अधिकृत गरेको प्रमाण न्यायालयले नपाएको रिपोर्टमा उल्लेख छ। सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको तर्फबाट पेश भएका वरिष्ठ अधिवक्ता डाक्टर जीवी रावले न्यायालयमा यो मामिलामा तथ्यहरू पुष्टि गर्न जनवरीसम्म स्थगित गर्न माग गरे पनि सलिसिटर जेनरल तुषार मेहताले यो मामिला अनावश्यक भएको र दर्ता दुईवटा याचिकालाई खारेज गरी पार्टीका अन्य कुनै सदस्य वा पदाधिकारीले चाहे सो मामिला अघि बढाउन सक्ने बाटो खुला राख्न सुझावपछि न्यायालयले यो फैसला दिएको बताइएको छ। याचिका फिर्ता लिँदा यो मामिलालाई कुनै प्रकारको असर नपर्ने र एसडीएफ पार्टीले याचिका दायर नगरेकोले कुनै व्यक्तिलाई मामिलाको पछि लाग्न बाध्य बनाउन नमिल्ने न्यायालयले बताएको हो। भविष्यमा पार्टीले चाहे यो मामिला उठाए न्यायालयले विचार गर्ने पनि बताएको छ। न्यायालयले बताएको रिपोर्टमा उल्लेख छ। एसडीएफ पार्टीले भने यस मुद्दामा प्रतिक्रिया दिँदै दुई याचिकाकर्ताले आफ्नो व्यक्तिगत रूपमा याचिका फिर्ता लिएको, जसमा पार्टी अनभिज्ञ रहेको र पार्टीले यस विषयमा कुनै प्रकारको रेजोल्युसन पारित नगरेको बताएको छ। विमल दवारी शर्माले पार्टीबाट अगुवाई राजीनामा दिइसकेको हो भने जीबी दर्नालले सो याचिका फिर्ता लिँदा पार्टी समक्ष परामर्श नगरेको र पार्टीको सहमतिविहीन याचिका फिर्ता लिएको एसडीएफ पार्टीले प्रेस विज्ञप्ति मार्फत बताएको छ। पार्टीले यस मामिलालाई गम्भीरतापूर्वक लिएको र पार्टी विरोधी कामको उपयुक्त कारवाही गर्ने पनि बताएको छ। यो जानकारी भएकै कुरा हो। 2019 को विधानसभा चुनावमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले बहुमत लिएको थियो भने एसकेएम अध्यक्ष प्रेमसिंह तामाङलाई बिना चुनाव लडिनै मुख्यमन्त्री नियुक्त गरिएको थियो। भ्रष्टाचारको एक मामिलामा 1 वर्षको कारावास झेलिसकेका अध्यक्ष तामाङको अनुरोधमा चुनाव आयोगले उनको अयोग्यता अवधिलाई 6 देखि घटाएर 1 वर्ष गरिदिएको थियो, जसपछि मुख्यमन्त्री नियुक्त भएको 6 महिनापछि उनी पोकलोक कामराङ निर्वाचन क्षेत्रको उपचुनावबाट जितेका थिए। यसै मामिलालाई लिएर सर्वोच्च न्यायालयमा प्रेमसिंह तामाङको मुख्यमन्त्री नियुक्ति र चुनाव आयोग विरुद्ध याचिका दर्ता गरिएको थियो, जसमा दुईवटा याचिका खारेज भएको हो। र यस्तै अन्य खबरको लागि हेर्दै गर्नु सिक्किम क्रोनिकल।